प्रदेश विशेषमा आज हामीसँग हुनेछन् रौतहटमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, तीव्र गतिका कारण दुर्घटना। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझै हुँदा वर्षेनी खाद्यान्न सङ्कट, उत्पादन बढाउने सरकारी योजना प्रभावकारी भएन। हेटौँडा सिमेन्ट उद्योगको जीर्ण रोपेका कारण स्थानीयलाई समस्या, उद्योग र मन्त्रालय बीचको आलटालले खतराको जोखिम। र झापामा निर्माणाधीन 1000 शैय्याको होल्डिङ् सेन्टरको काम अन्तिम चरणमा, महामारी र विपदका लागि उपयोगी हुने। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक कार्बनको विषयमा अध्ययन सुरु भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश दुईको नाम र स्थायी राजधानीका लागि सिफारिस गर्न समिति गठन गरिएको छ। प्रदेशसभाको आजको बैठकमा सभामुख सरोज कुमार यादवको सभापतित्वमा 16 सदस्यीय समिति गठन गरिएको हो। समितिमा सबै दलका प्रतिनिधि समेटिएका छन्। समितिले प्रदेशसभामा नाम र राजधानीका लागि पेश भएको प्रस्ताव अध्ययन तथा सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरी सिफारिस गर्नेछन्। समितिलाई 15 दिनको समय दिइएको छ। समितिले सिफारिस गरेको नाम प्रदेशसभामा प्रस्तुत गरिनेछ। हाल प्रदेशको नाममा मधेस प्रदेश, मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मध्य मधेस प्रदेश प्रस्ताव गरिएको छ। यस्तै राजधानीमा जनकपुर धाम र वीरगञ्ज प्रस्तावित छ। झण्डै 2 महिना पुग्न लाग्दा समेत कर्णाली प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। गत कार्तिक 16 गते जीवनबहादुर शाहीले मुख्यमन्त्रीको शपथ लिए यता 2 मन्त्री नियुक्त गरेका छन् भने बाँकी मन्त्रालय मन्त्रीविहीन हुँदा काम प्रभावित बनेको छ। मुख्यमन्त्रीको शपथ लिएका शाहीले गठबन्धन दलभित्र मन्त्रालयको भागभण्डा मिलाउन नसक्दा 5 मन्त्रालय रिक्त भएका छन्। लामो समयदेखि विभागीय मन्त्री नहुँदा मन्त्रालयको कार्य सम्पादन प्रभावित भएको छ भने निर्देशनालय तथा मातहतका कार्यालयहरूमा बजेट खर्चको अख्तियारी नजाँदा नयाँ योजनाहरूको टेन्डर, क्रमागत योजनामा बजेट पठाउनु पर्ने लगायतका काममा समस्या भएको छ।
हामीले कुनै पनि सरकारका कार्यक्रमहरूमा कतै संशोधन गर्नु पर्यो भने।
नापी कार्यालय रूपन्देहीले बुटोल उपमहानगरपालिकामा रहेका गाउँ ब्लकका स्थानीयलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। विक्रमसम्म 2027 सालमा भएको पहिलो नापीमा गाउँ ब्लकका रूपमा रहेका बस्तीमा पुनः नाप जाँच गरेर जग्गा धनी पूर्जा वितरण गरिएको हो। पहिलो चरणमा बुटोल उपमहानगरपालिका वडा नम्बर 2 मा रहेका 36 घर परिवारले पूर्जा पाएका छन्। अन्य 4वटा ब्लकका 150 घर परिवारले पूर्जा पाउने नापी कार्यालयले जनाएको छ। जग्गा धनी पूर्जा पाएपछि स्थानीय खुसी भएका छन्।
हुने भएका कारणले सबैको काम एकैचोटि गर्न सम्भव नहुने कारणले गर्दा ती कुराहरू विनिमय भइरहेका छन्।
चीनसँगको सीमावर्ती ताप्लेजुङ ओलाङचुङ गोलाको तापक्रम -9 डिग्री सेल्सियसमा झरेको छ। 3200 मिटर उचाइमा रहेको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 को यो बस्तीमा चिसो अत्याधिक बढेको हो। सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक अनिल खड्काका अनुसार दिउँसो घाम लाग्दा एकैछिन न्यानो भए पनि अरू बेला चिसो अत्याधिक हुने गरेको छ। दिउँसोको अधिकतम तापक्रम 9 डिग्री सेल्सियससम्म मापन गरिएको छ। चिसोमा यहाँका स्थानीय बासिन्दा घरभित्रै आगो तापेर बस्न बाध्य छन्। राजमार्गका लाइन होटलले खानाको गुणस्तर र सरसफाइमा ध्यान नदिएको सरकारवालाहरूले बताएका छन्। राजमार्गका लाइन होटलहरूलाई जिम्मेवार बनाउन खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय पर्साले निजगढमा आयोजना गरेको कार्यक्रमका सहभागी वक्ताले राजमार्गका लाइन होटलहरूले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको बताएका छन्। नियामक निकायको लापरवाहीका कारण राजमार्गका होटल व्यवसायीले उपभोक्तालाई मूल्य र गुणस्तर दुवैमा ठगी गरेको सहभागीहरूले बताएका छन्। प्रदेश 1लाई कार्यक्षेत्र बनाएको सप्तकोशी डेभलपमेन्ट बैंकमा घोटाला भएको छ। बैंकको करिब 16 करोड रुपैयाँ घोटाला गरेको अभियोगमा जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बैंकमा जम्मा भएको विप्रेषणको रकम घोटाला भएको सप्तकोशी डेभलपमेन्ट बैंकका नायब प्रमुख कार्यकारी अधिकृत कुमार खड्काले बताए। 2072 सालदेखि उक्त शाखाबाट रकम घोटाला भए पनि आन्तरिक र बाहिरी लेखा परीक्षणमा नदेखिनुलाई उच्च स्तरबाटै घोटाला भएको सुरक्षा अधिकारीहरूको आशंका छ। बैंकका प्रमुख कार्यकारी अधिकृत नवीन सुवेदीका अनुसार बबिता सुवेदीको नाममा रकम ट्रान्सफर भएको देखिएको छ। पक्राउ परेका हिमाल भट्टराई समेत प्रमुख कार्यकारी अधिकृत सुवेदीका फुपूका छोरा हुन्। भट्टराईलाई प्रमुख कार्यकारी अधिकृतले वर्षेनी बढुवा गरेर महत्त्वपूर्ण जिम्मेवारी दिएका थिए। आफन्तलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर घोटालाको जालो सुवेदीले बुनेको आशंका गरिएको छ। रकम घोटालाको सम्बन्धमा नेपाल राष्ट्र बैंक, नेपाल प्रहरीको सीआईबी र स्वयं बैंकले पनि आन्तरिक रूपमा अनुसन्धान गरिरहेको छ। पाँचथरमा 4170 जना मतदाता थपिएका छन्। पछिल्लो पटक जिल्लाका 7वटा स्थानीय तहमा सञ्चालन गरिएको फोटोसहितको मतदाता नामावली सङ्कलनमा 4000 भन्दा बढी मतदाता थपिएका हुन्। यो सँगै पाँचथरमा कुल मतदाता सङ्ख्या 1,29,399 पुगेको छ। हामीसँग बाँकी नै छन्। झापामा निर्माणाधीन 1000 शैय्याको होल्डिङ सेन्टरको काम अन्तिम चरणमा, महामारी र विपदका लागि उपयोगी हुने। र हेटौँडा सिमेन्ट उद्योगको जीर्ण रोपेका कारण स्थानीयलाई समस्या, उद्योग र मन्त्रालय बीचको आलटालले खतराको जोखिम।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने योजना अघि बढाएको लामो समय भइसकेको छ, तर पनि अझै आयात कम हुन सकेको छैन। सङ्घीय सरकारले जस्तै प्रदेश सरकारहरूले पनि बाँझो जमिनलाई सदुपयोग गरी उत्पादन बढाउने योजना बनाएका छन्, तर योजना कार्यान्वयन भने हुन सकेको छैन। कर्णाली प्रदेशमा मात्रै झन्डै 27% जमिन बाँझो छ। खाद्य असुरक्षालाई न्यूनीकरण गर्न प्रदेश सरकारले ल्याएको खेतीयोग्य जमिन बाँझो नराख्ने कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले गत जेठमा आन्तरिक मामिला तथा योजना मन्त्रालय अगाडिको बाँझो जमिनमा मकै छरेर प्रदेश सरकारले खेती कार्यक्रमको सुरुवात गरे। सरकारको कार्यक्रमले प्रदेशको खाद्य असुरक्षालाई न्यूनीकरण गर्नेमा किसान आशावादी थिए, तर सरकारको यो कार्यक्रम पनि प्रभावहीन भएको छ। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन मध्ये 27% बाँझै छ। सिँचाइ र मल अभावले सधैँ खेती गर्न सकिएको छैन।
पहिला कृषि गर्ने व्यक्तिहरू अहिले केही व्यापारी पनि हुनुभएको छ। अब उहाँहरूले त्यो कृषि पेसा गर्न मन पराउनुहुन्न र जमिन होल्डिङ जुन छ त्यो एउटा व्यक्तिको नाममा छ हैन। उहाँहरूले वास्तवमा अर्को व्यक्तिले यो सजिलैसँग त्यो जमिन पाउने अवस्था पनि रहेको छैन।
हुन त कर्णाली प्रदेशका कतिपय किसानले व्यवसाय नै परिवर्तन गरेका छन्। कृषिबाट भन्दा अन्य पेसाबाट फाइदा हुने भन्दै किसानले पेसा परिवर्तन गरेपछि खेती गर्नेको संख्या कम हुँदै गएको छ। त्यसैले पनि जमिन बाँझै रहने गरेको हो।
पुसे झडी पर्थ्यो, माघे झडी हुन्थ्यो, केराउ र मसुरो कस्तो प्रशस्त हुन्थ्यो। अहिले एक झर्को अहिले यो पानी पऱ्यो भने यहाँको मसुरो ससुरो भएका छरेका पनि जान्छन्। त्यही हुनाले त्यही मलको कारणले गर्दा हो। यहाँ मल अहिले थारूहरूले पनि सबले जसले किसान गर्छन् तिनले घरको मल हाल्नै छोडे।
वर्षेनी खाद्यान्न अभाव झेल्दै आएको कर्णाली प्रदेशमा वार्षिक 38,876 मेट्रिक टन खाद्यान्न अभाव हुने गर्दछ। यस वर्ष 38,876 मेट्रिक टन खाद्यान्न अपुग हुने देखिएको छ। प्रदेशका लागि वार्षिक 3,62,014 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
हेटौँडा सिमेन्ट उद्योगका लागि कच्चा पदार्थ चुनढुङ्गा आयात गर्नको लागि 2020 सालमा स्थापना भएको रोपवे 2056 सालदेखि नै बन्द अवस्थामा छ। 58 वर्षअघि निर्माण भएको रोपवे बन्द भएकै 22 वर्ष भइसक्यो, तर यसको जीर्ण संरचना हटाउन उद्योग मन्त्रालय र उद्योगबीच समन्वय हुन सकेको छैन।
मकवानपुरको भीमफेदी गाउँपालिका स्थित भैँसे खानीबाट हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको हेटौँडा सिमेन्ट उद्योगमा चुनढुङ्गा आयात गर्न 11 किलोमिटर क्षेत्रमा रोपवे निर्माण गरिएको थियो। भीमफेदी गाउँपालिकाको भैँसे, हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 1, 10 र 9 का स्थानीय बासिन्दा जीर्ण रोपेका कारण त्रासमा छन्। हेटौँडा उपमहानगरपालिका 9 स्थित त्रिवेणी आधारभूत विद्यालयका विद्यार्थी र शिक्षक कतिबेला रोपेको लट्ठा चुडिने हो भन्ने त्रासमै अध्ययन अध्यापन गर्न बाध्य छन्। रोपेको डिब्बाभित्र अहिले पनि चुनढुङ्गा छ भने लट्ठा र खम्बाहरूमा खिया लागिसकेको छ। जुनसुकै बेला रोपेको तार चुडिएर ठूलो दुर्घटना हुन सक्ने भन्दै विद्यालयका शिक्षक र विद्यार्थीले चिन्ता व्यक्त गरेका छन्।
यो रोपवेको कारणले चाहिँ अहिले यो विद्यालयमा चाहिँ निकै नै हामी असुरक्षित महसुस गरेका छौँ, किनभने दिन प्रतिदिन पुरानो हुँदै गएको कारणले चाहिँ जुनसुकै बेला पनि छिन्न सक्ने, झर्न सक्ने हुँदाखेरि चाहिँ विद्यालयमा चाहिँ विद्यार्थी सँगसँगै भवनलाई सुद्धा क्षति पुग्छ कि भन्ने कुराले चाहिँ हामी त्रसित छौँ।
उद्योगले जीर्ण रोपवे हटाउन 3 पटक टेन्डर सूचना निकालिसकेको छ। थोरै मूल्यमा टेन्डर सूचना निकालेको भन्दै उद्योग मन्त्रालयले लिलामी प्रक्रिया रोकेको थियो। 4 करोड 22 लाख रुपैयाँमा 1563 मेट्रिक टन फलामे सामग्री लिलाम गर्न उद्योगले एक वर्ष अघि लिलाम प्रक्रिया अघि बढाउन उद्योग मन्त्रालयलाई सहमति दिन भन्दै पत्र पठायो, तर मन्त्रालयले अहिलेसम्म जवाफ नै दिएको छैन।
विगत 20-22 वर्षदेखि यो बन्द छ। किन बन्द छ भन्दाखेरि यो पुरानो अवस्थाको रोपवे पनि हो र पछि हामीहरू चुनढुङ्गा भैँसी खानीबाट ठेकेदार मार्फत ट्रकमा ढुवानी भयो, त्यो सस्तो भयो र यो रोपवेबाट ल्याउँदाखेरि अलिकति महँगो देखियो, मर्मत समार धेरै गर्नुपर्ने, लामो रुट पनि भएकोले हामी यसलाई लिलामै गर्छौँ। लिलामको प्रक्रियामा छ, मन्त्रालयमा फाइल गएको छ।
वर्षौंदेखि जीर्ण बनेर झुन्डिरहेको रोपवेका संरचना हटाउन यस क्षेत्रका बासिन्दाले आग्रह गरिरहेका छन्, तर उद्योग र मन्त्रालय बीचको असमझदारीले यहाँका स्थानीय खतरा मोलेरै बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मकवानपुर।
प्रदेश विशेषमा आजको राउन्डअप। रौतहटमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, तीव्र गतिका कारण दुर्घटना। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझै हुँदा वर्षेनी खाद्यान्न सङ्कट, उत्पादन बढाउने सरकारी योजना प्रभावकारी भएन। हेटौँडा सिमेन्ट उद्योगको जीर्ण रोपेका कारण स्थानीयलाई समस्या, उद्योग र मन्त्रालय बीचको आलटालले खतराको जोखिम। र झापामा निर्माणाधीन 1000 शैय्याको होल्डिङ सेन्टरको काम अन्तिम चरणमा, महामारी र विपदका लागि उपयोगी हुने।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापा मेचीनगर नगरपालिका वडा नम्बर 14 दुवागढीको 4 बिघा जमिनमा निर्मित होल्डिङ सेन्टरको काम अन्तिम चरणमा पुगेको छ। कोरोना महामारी र अन्य प्राकृतिक विपदमा समेत उपयोग गर्ने उद्देश्यले 28 करोड लागतमा 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण गरिएको हो।
कोरोना संक्रमण दोस्रो लहर चलिरहँदा झापाको काँकरभिट्टाबाट नेपाल प्रवेश गर्नेहरूमा एन्टिजेन परीक्षण गर्दा दैनिक कम्तीमा 12 जना व्यक्ति संक्रमित भेटिएका थिए। त्यति बेला उनीहरूलाई सम्बन्धित गाउँ तथा नगरपालिकासँग समन्वय गरी एम्बुलेन्सबाट संक्रमितलाई घर घर पठाइयो। त्यसैले तराईदेखि पहाडसम्म एकैपटक संक्रमण पुग्यो। तर अहिले संक्रमितलाई व्यवस्थापन गर्न सरकारले झापाको मेचीनगर नगरपालिका स्थित दुवागढीमा 28 करोड लागतमा 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण गरिरहेको छ। स्वास्थ्य मापदण्ड अनुसार बनाइएको यो होल्डिङ सेन्टरमा मेडिकल टिम समेत रहनेछ।
यो ओमिक्रोन भन्ने जुन भेरिएन्ट बढ्यो, अब यस्तो अवस्थामा चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई यहाँ ल्याउने र निश्चित समयमा क्वारेन्टाइन जस्तो राख्ने र उहाँहरूको टेस्ट गरेर आफ्नो ठाउँमा पठाउने।
होल्डिङ सेन्टरका 1000 शैय्यामध्ये मङ्सिर मसान्तसम्म 200 शैय्या सञ्चालनमा ल्याउने भनिए पनि काम अझै सकिएको छैन। पुस मसान्तसम्म होल्डिङ सेन्टरको सबै काम सकिने स्थानीय प्रशासनले जनाएको छ।
पुस मसान्तसम्ममा त्यो सबै होल्डिङ सेन्टरको काम कम्प्लिट गरेर बुझाउने गरेर उसलाई डेडलाइन दिएको स्थिति हो।
कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखा परिसकेकोले नाकामा PCR र एन्टिजेन परीक्षणबाट संक्रमण पुष्टि भएका र लक्षण देखिएकालाई समेत होल्डिङ सेन्टरमा राखिनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
हरित ग्यासको रूपमा रहेको कार्बनको व्यापक उत्सर्जनले जलवायुलाई प्रभावित बनाउँदै गएको छ। कार्बनको उत्सर्जनलाई न्यून गर्दै व्यापारको माध्यमबाट विदेशी मुद्रा आर्जन गर्न अहिले नेपालको वन जङ्गलले सञ्चित गर्ने कार्बनको विषयमा अध्ययन सुरु भएको छ।
कहिले बाघको अनुसन्धान त कहिले कार्बनको। बाराको जङ्गलमा बेला बेलामा यस्तो दृश्य देख्न पाइन्छ।
यो चाहिँ टेरेस्ट्रियल लेजर स्क्यानर हो, जसको मद्दतबाट चाहिँ हामीले चाहिँ 3D point cloud generate गर्छौँ र यो सबै रुखहरूको स्क्यान गर्छौँ र त्यो स्क्यान गरिसकेपछि यसको आधारमा चाहिँ ट्रीको बायोमास, डायमिटर, हाइट र कार्बन कन्टेन्टहरू पनि निकाल्न सकिन्छ। हामीले चाहिँ नेपालमा काठको टोटल आयतन कति छ, ग्रोइङ स्टक कति छ, बायोमास कति छ र यसमा कार्बन कन्टेन्ट कति छ भन्ने कुराहरू निकाल्दै आइरहेका छौँ।
नेपालमा वन क्षयीकरणका मुख्य कारकहरूमध्ये आगलागी अनि त्यसै गरेर अनियन्त्रित चरीचरण लगायतको अन्य फ्याक्टरहरू जुन छ त्यसबाट कति कार्बन इमिसन भइराखेको छ र वन व्यवस्थापनको कारणबाट कति चाहिँ जोगिराखेको छ, हो त्यो किसिमको दुईटा यसमा चाहिँ पार्टहरू छ यो स्टडीको। र अहिले हामीले चाहिँ गरिराखेको यो बाराको यसमा चाहिँ वन डढेलोबाट कति कार्बन डाइअक्साइड चाहिँ वायुमण्डलमा जान्छ, यदि नेचुरल रूपमा आगो लाग्यो भने जङ्गलमा त्यसले कति एरिया चाहिँ डढाउँछ र त्यसबाट बर्निङ मेटेरियलहरू जलिसकेपछि कति कार्बन चाहिँ इमिसन हुन्छ वायुमण्डलमा, त्यसको चाहिँ स्टडी गरिराखेका छौँ। यो स्टडी हाम्रो एक वर्ष झन्डै हुन थालिसक्यो होइन। यस्तै स्टडी हामीले अब नेपालभरि नै गरिराखेको हो।
जङ्गलले काठ दाउराको आपूर्ति मात्रै गर्दैन, यसले कार्बनको व्यापार पनि गर्दछ। तर नेपालले कार्बन व्यापारको माध्यमबाट अपेक्षित उपलब्धि भने हासिल गर्न सकेको छैन।
अहिले हामी चाहिँ तयारी फेजमा छौँ। 2021मा चाहिँ हामीले इन्टरिम रिपोर्ट दिनुपर्ने छ हैन। त्यसपछि 24सम्मको लागि चाहिँ हामी फुल रिपोर्ट दिन्छौँ र त्यसको आधारमा उनीहरूले हामीलाई पेमेन्ट गर्छ। अहिले हामीले पेमेन्ट चाहिँ पाइसकेको अवस्था छैन। र त्यसपछि हामी जुन ताली एरिया छ यो बागमतीदेखि पश्चिम कञ्चनपुरसम्म त्यो एरियाको लागि चाहिँ काम गर्दैछौँ, जुन चाहिँ हामीले वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर उनीहरूसँग चाहिँ कार्बन बेच्ने कार्यक्रम छ हैन। त्यसपछि चाहिँ बाँकी अहिले भर्खरै यो अहिले क्लाइमेट चेन्जको समिट पनि सकिरहेको छ, 26 समिट, त्यो चाहिँ ग्लास्गोमा भएको थियो। त्यसमा चाहिँ यो लिफ कोलिसन भन्ने एउटा अर्को संस्था छ, त्योसँग फेरि अरू अरू क्षेत्रका हैन, अरू अरू प्रदेशका वनहरूको पनि कार्बन ट्रेड गर्ने उनीहरूसँग भन्ने खालको सम्झौता भएको छ।
नेपालको सातै प्रदेशका जङ्गलमा रहेका काठहरूको वास्तविक हैसियत र त्यसले सञ्चित गर्ने कार्बनको तथ्याङ्क विश्व समुदाय सामु प्रस्तुत गर्न सक्ने हो भने यसले कार्बन व्यापारको माध्यमबाट राम्रो आम्दानी गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।